घरको दिशाको असन्तुलनले निम्त्याउने समस्या। वास्तुशास्त्रको नियमअनुसार घर निर्माण गरिसकेपछि त्यो घरमा नवग्रह आफ्ना ठाउँमा आएर बस्छन् र घरका व्यक्तिमाथि ग्रहको प्रभाव पर्न थाल्छ। ईशान वा पूजा कोठामा सूर्यको स्थान हुन्छ भने चन्द्रमा बाथरुम वा पूर्वमा हुन्छन्। मङ्गल सधैँ आग्नेय दिशा भान्साघरमा रहन्छन्। अध्ययन कक्ष वा पश्चिममा बुध रहन्छन् भने उत्तरको अध्ययन तथा आध्यात्मिक कार्य हुने ठाउँमा बृहस्पति हुन्छन्। दक्षिण पश्चिममा शुक्र, पश्चिम उत्तरमा शनि रहन्छन्। प्रवेश गर्ने ठाउँको दाहिनेतिर राहु र बायाँतिर केतु हुन्छन्। राहु तथा केतुले भवनको चारैतिरको रक्षा गर्दछन्। त्यसैले घरमा गृह प्रवेश भएपछि दैनिक पूजा आरती, भजन कीर्तन, अतिथि भोजन र भिखारीलाई दान दिनाले नवग्रह अनुकूल भई घर परिवारका सदस्यहरूमा सुख, शान्ति, सफलता आदि प्राप्त हुन्छ भने यसको विपरीत भएमा अशान्ति, कलह, रोग, शोक आदि भोग्नुपर्ने हुन्छ। घरको दिशा बिग्रिनाले आउने समस्या। पूर्व दिशा। सूर्य पूर्व दिशाको ग्रह हो। घरको ढोका वा विन्डो यस दिशामा हुनुपर्दछ वा खाली राख्नुपर्छ। यस दिशाको प्रदूषणका कारण बुबासँग झगडा हुने सम्भावना हुन्छ। सरकारी वा सरकारी काममा समस्या हुन्छ। दिमागको कमजोरी, ज्वरो, टाउको दुख्ने, आँखा, मुटु, छाला, क्षय र अस्थि रोगहरू आदि हुन सक्ने सम्भावना हुन्छ। आग्नेय कोण। शुक्र ग्रह आग्नेय दिशाको ग्रह हो। यस दिशामा ग्यास, बाइलर, ट्रान्सफर्मर, भान्सा आदि हुनुपर्छ। यो दिशा दूषित हुनाले स्त्री सुखमा कमी, सवारी साधनबाट कष्ट, नपुंसकता, हर्निया, मधुमेह, धातु र मूत्र रोग, गर्भाशय रोगहरू आदि हुन सक्ने सम्भावना हुन्छ। दक्षिण दिशा। मङ्गल ग्रह दक्षिण दिशामा रहन्छ। यस दिशामा भारी घरेलु सामान राख्नुहोस्। यदि यो दिशा बिग्रेको छ भने घर मालिकले कष्ट भोग्नेछ। भाइहरूमा तितोपन, क्रोध र दुर्घटना पर्नेछ। रक्तचाप, रक्तविकार, कुष्ठरोग, फोडा, पाइल्स, बिफर, प्लेग आदि रोग हुने सम्भावना रहन्छ। नैऋत्य कोण। राहु र केतु ग्रहहरू यस दिशामा रहन्छन्। घरको मुख्य व्यक्तिको कोठा, ढुकुटी, मेसिनहरू आदि यस दिशामा राख्न सकिन्छ। यस दिशाको दूषितताका कारण परिवारमा अकाल मृत्यु हुने सम्भावना हुन्छ। हजुरबुबा र बुबाबाट समस्या, भूत प्रेतको डर, छाला, कुष्ठरोग, रगत विकार, हैजा, छाला रोग आदि हुन सक्ने सम्भावना रहन्छ। पश्चिम दिशा। शनि पश्चिम दिशासँग सम्बन्धित छ। यस दिशामा भान्सा वा शौचालय हुनुपर्छ। यदि पश्चिम दिशामा कुनै दोष छ भने काममा गडबडी, वायु विकार, पक्षाघात, मेरुदण्डमा समस्या, भूतको डर, क्यान्सर, कुष्ठरोग, नपुंसकता, खुट्टामा समस्या आदि सम्भावना हुन्छ। वायव्य कोण। यो दिशा चन्द्र ग्रहसँग सम्बन्धित छ। तपाईँको बेडरुम, ग्यारेज, गोठ आदि यस दिशामा हुनुपर्दछ। यस दिशाको प्रदूषणका कारण आमाको सम्बन्धमा तितोपन, मानसिक समस्या, अनिद्रा, दम, श्वास रोग, कफ, सर्दी, मूत्ररोग, मासिक रोग, पित्ताशय, निमोनिया आदि हुने सम्भावना हुन्छ। यदि कुण्डलीमा चन्द्रमा राम्रो छ भने आमा र वाहन आदिको खुसी पाउन हुनेछ। तर यदि घरमा चन्द्रमाको दिशा प्रदूषित छ भने खुसी कम हुने हुन्छ। उत्तर दिशा। बुध उत्तर दिशासँग सम्बन्धित छ। यस दिशामा झ्याल, ढोका, घरको बाल्कनी वा मुख्य ढोका हुनुपर्दछ। यस दिशामा दोष हुनुको कारण त्यहाँ ज्ञान र बुद्धिको हानि हुने, बोली दोष, भुल्ने बानी हुने, मिर्गी, दिमाग, घाँटी वा नाक आदि रोग, भ्रम, व्यवसाय गुमाउनु, धेरै शङ्का हुने, मामा काका आदिसँग सम्बन्धमा तितोपन आदि हुन सक्ने सम्भावना हुन्छ। ईशान कोण। बृहस्पति यस दिशासँग सम्बन्धित ग्रह हो। यस दिशामा बोरिङ, इनार, पौडी पोखरी, मन्दिर वा घर मुख्य ढोका हुनुपर्दछ। यदि यो दिशा बिग्रिएको छ भने पूजापाठ, भगवान र गुरुहरूमा विश्वासको कमी, आयमा कमी, सम्पत्तिमा कमी, विवाहमा ढिलाइ, बच्चा हुनुमा ढिलाइ, बेहोसी, पेटको विकार, कानको रोग, गठिया, कब्ज, अनिद्रा आदि हुने सम्भावना हुन्छ।